अमेरिकी सेनाले यमनको राजधानी सनामा हुथी विद्रोही रहेको क्षेत्रलाई लक्षित गरी हवाई आक्रमण गरेको छ। आक्रमणको निशानामा क्षेप्यास्त्र भण्डारण तथा कमान्ड कन्ट्रोल साइट समेत परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हालै मात्र अमेरिकाले मध्यपूर्वमा सैन्य उपस्थिति बढाएको थियो। मध्यपूर्वमा अमेरिकी सेनाको अभियानलाई रेखदेख गर्ने युएस सेन्ट्रल कमान्डले हुथी अभियानलाई निस्तेज पार्न हवाई आक्रमण गरिएको बताएको छ। उता इरान सहयोगी समूहले लाल सागर, बाब अल मन्देब र अदनको खाडीमा अमेरिकी नौसेना र व्यापारिक जहाजमा आक्रमण गरेको बताइँदैछ। यो हप्ता हुथी र इजरायली सेना बीचको भिडन्त बढेका बेला अमेरिकी सेनाले समेत आक्रमण सुरु गरेको हो। इजरायलले बिहिबार मात्रै यमनको सना नजिक बिजुली स्टेशन सहित कैयौं क्षेत्रमा बमबारी गरेको थियो, जसमा कम्तीमा पनि 9 जना मारिएका थिए। हुथीले तेल अभिभमा गरेको आक्रमणको जवाफमा सनातर्फ हवाई हमला बढेको बताइएको छ। इरानले तेहरानमा हमासका राजनीतिक नेता इस्माइल हानियाको हत्याको बदलामा इजरायलमाथि आक्रमण गर्ने बाचा गरेसँगै मध्यपूर्वी क्षेत्रमा तनाव बढेको छ।